हेलो एभ्रिवान, नमस्ते। हामी फेरि आज अर्को भ्लग लिएर उपस्थित भइसकेका छौँ। भ्लग चाहिँ के गर्ने गर्ने भन्ने भयो, अनि घर सफा गर्नु थियो। त्यो पछाडि फुल लगाएको थियौँ, अनि यो फुल चाहिँ बढेर त्यस्तै भएर गएको थियो। अनि सफा गर्ने भनेर चाहिँ यो सफा गर्नेतिर लाग्यौँ। फेरि हामीसँग कैँची ठुलो थिएन, सानै कैँची, अनि त्यही पनि म गर्छु भनेर चाहिँ मेरो श्रीमान लागि पर्नुभयो, सुरु गर्नुभएको थियो। त्यसपछि अनि म, बाबु र मम्मी चाहिँ बसेर हेर्ने, उहाँ चाहिँ सफा गर्ने जस्तो भयो, सुरु गर्नुभएको थियो। अनि यहाँनिर काँडाले बाबुले फेरि घरि यताउता यताउता गरेर दुःख पनि दिइरहेको थिइन्, बाबासँग सफा गर्न जान्छु जान्छु भन्दै। अनि यहाँ सफा गर्न थाल्नुभयो। मैले चाहिँ भिडियो बनाउँदै थिएँ। त्यसपछि हात कुप्यो, मलाई ग्लोभ्स लगाइदियो त भनेर भन्न थाल्नुभयो। अनि मैले ग्लोभ्स ल्याइदिएँ, अनि ग्लोभ्स पनि लाउनु भयो। लाएर अनि यता फेरि काट्न थाल्नुभयो। म भित्र के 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 गर्दै थिएँ, यति बनाइसक्नु भएको छ। अनि आएर फेरि भिडियो गरेँ। अनि त्यति बेलासम्ममा चाहिँ त्यहाँ मिलन अङ्कलको मम्मी तल पसलबाट आइसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ आमा पाएपछि मम्मीलाई खोज्दैनन् भन्दै हुनुहुन्थ्यो। अनि मैले चाहिँ एलिनाको भिडियो बनाएँ, कुदे कुदे यता कुद्छिन् उता कुद्छिन्, आमाहरू त्यहाँ बस्नुभएको थियो। बाबाले सफा गरेको हेर्दै बसिन्। बाबाले त्यहाँ सक्नु पनि हुन्छ, अब यो फाइनल सक्नुभयो। अनि सकिसकेपछि मलाई खरेटो ल्याइदेऊ भन्नुभयो र खरेटो लिन गएँ। अनि खरेटो लिएर आएपछि त्यहाँ सफा गरिसक्नु भएको थियो। फेरि सफा गरिसक्ने बित्तिकै फेरि उसलाई चाहियो, खरेटो बोकेर घुम्दैछिन्। अब के गर्ने भनेर काम त सकियो भन्नुहुन्थ्यो। फेरि मलाई साबुन ल्याइदिनु त, त्यो माटो फाल्छु भन्नुभयो। अनि साबुन ल्याएर माटो फाल्न जानुभयो तल त्यो पानी कुद्ने ठाउँमा बाटोमा। अस्ति पाइप पुर्नेहरूले चाहिँ माटो नै नफालिकन छोडिदियो रहेछन्। हाम्रो चाहिँ तलको रुखको अगाडिसम्म पर्छ कि हाम्रो जग्गामा चाहिँ। अनि त्यही भएर फेरि माटो फाल्न थाल्नुभयो। अब उसलाई पनि फेरि बाबासँग माटो फाल्न जानुपर्ने हो। त्यहाँ खरेटो थियो, त्यही खरेटो बोकेर ऊ बाबासँग जान्छु भनेर रोएर खरेटो लिएर पनि हिँडिन् सानी मान्छे। अनि सबै कामहरू भ्याइयो, सबै गरियो। अनि भित्र आएपछि त उसलाई फेरि अब सब फ्रेस पनि भइसकेको थियौँ, लुगासुगा फेरेर फेरि। अनि त्यहाँ गफ गरेर बसिराखेको थियौँ त, उसलाई फेरि मादल बजाउनु पऱ्यो अरे। अनि मादल निकालेर बजाउँछु भनेर बजाउनु थाल्यो। यति बेरसम्म हाम्रो भ्लग हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अझै साथ सपोर्ट गर्दै जानुहोला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हाम्रो के कस्तो कमजोरी छ भनिदिनु होला। धन्यवाद। सबैलाई धेरै माया छ ह्याप्पी फ्यामिलीको तर्फबाट। Love you all.